बोल्नु पर्दाखेरि अलिकति हामी जनचेतनाको लागि पनि बोल्नुपर्छ हैन।
बाबा प्लिज बाबा, मेरो मम्मीलाई नकाट्नुहोस्, मेरो मम्मीलाई अहिले दिदीले पुलिसलाई फोन गर्न लाग्नु भएको छ भन्दाखेरि त्यो जुन फोन गर्ने नानु थियो उसलाई पनि उसले
यो एउटा आवाज हो। अनि यो चाहिँ हामीले सबै कुरा अब हामीले अहिले हाम्रो आर्मीको
हप्काएर
हप्काएर एकदम अब त्यस्तो छ, त्यो देख्दाखेरि त
जवानको मात्रै नहेरौँ, हाम्रो
हातमा खुकुरी
बच्चा डरायो अनि उसले
दमकमा पनि काटिए,
रगतसँग बच्चा हो,
मोबाइल फाल्दिएछ।
दमकमा पनि काटिए, छप छप बुढीहरूलाई छप छप काट्दै जेल जाँदैछन्।
डरायो।
यो एउटा उनीहरूले भनेअनुसार अब उनीहरूको हुन त अब सबै थोक बर्बाद भएको हुन्छ, एउटा आक्रोश हो, तर त्यो आक्रोशमा यो चिज छैन। फेरि त्यो चाहिँ एउटा राक्षसपन हो। कसैले कसैलाई काट्ने मार्ने भनेको चाहिँ एउटा त्यो एउटा दशा एकदम ओभरै दशाले कुदकु हाम्रो उता पूर्वतिर पनि धेरै भइराखेको छ। यो तपाईँको यो केस चाहिँ एकदम हाम्रो चाहिँ एकदम चेतना, हाम्रो जनचेतना हामीले बुझ्न यो एकदम अराजकता हुँदै जाँदैछ। अहिले तपाईँको हेर्नु साइबर क्राइममा तपाईँको लाइन छ 18 वर्ष 20 वर्षका बुढाबुढीहरू होइन, यी रेप केसहरू बलात्कार केसहरूदेखि लिएर यो तपाईँको केटाले केटी मार्ने, केटीले पनि केटा मार्ने, गुन्डा लगाएर मारिदिने, तपाईँको बदनाम गराउने, यी चिजहरूमा रोक्नको लागि एउटा संस्था निक्लिँदैछ। यो ठिक हुन्छ, तर यो संस्था निक्लिनलाई अलिकति टाइम लागिराखेको छ। यो धेरै नै यो तपाईँको हेर्नु त अब तपाईँको डिभोर्स गरेर 12 महिना 12 दिन पछाडि अर्को अब त्यो डिभोर्स गरिसके हुन त एउटा कुरा बुढाबुढीको कुरा मिलेन, विचार मिलेन, अलग भएर बस क्या, मारामार नगर क्या अर्कासँग, त्यो बच्चाहरू पनि बर्बाद हुन्छ।
12 दिन पछाडि
हेर्नु सबै
होइन, डिभोर्स गरिसके पछाडि त त्यो त सम्बन्ध नै टुङ्गियो होइन दाइ?
होइन, डिभोर्सै नभए पनि मार्नु हुँदैन क्या, चाहे त्यसले कर अब डुबाउन त विदेशबाट आउने केटाहरूले आर्दै काट्दैछन् होइन, अब यो डुबाएका हुन्छन्, अर्कासँग हिँडेका हुन्छन्, घुमेका हुन्छन्, केटा पनि त्यस्तै केटी पनि त्यस्तै, त्यो उनीहरूको आफ्नो विचार मिलेन भयो त्यो गरो, तर ज्यान मार्नु अनि ती जन्मेका बच्चाहरूलाई अहिले तपाईँको म्याक्सिमम हेर्नु पर्दाखेरि सबै बिहा गरेका लेडिज देखिन्छन् यस्तो केसमा। सुन्नु है, कटिङ खाने पनि, खोडा खाने पनि, डिभोर्स हुने पनि, तपाईँको अर्काको बुढासँग जाने, अर्काको बुढाले अर्काको बुढी ल्याउने, यो दोहोरो चरित्र भएको छ नि त। त्यहाँ को बर्बाद भएको छ भने कसैको ज्यान गएको छ, कसैको बच्चा बर्बाद भएका छन्, कसैको जिन्दगी बर्बाद भएको छ होइन। यो काट्नेलाई चाहिँ म के भन्छु भने सिधै फाँसी दिया हो भन्छु। यो नियम बनाउनु पर्यो क्या, डर हुन्छ नि त होइन। बिचरा उनीहरूले आक्रोशमा काटेका हुन्, त्यो उनीहरू भन्छन् सिधै आक्रोश त हुन्छ, आफ्नो श्रीमती
होइन दाइ, आक्रोश त हुन्छ नै होइन, तर यो डिभोर्स भइसके पछाडि यो सम्बन्ध त टुङ्गियो नि, त्यो टुङ्गिसके पछाडि पनि त्यस्तो माया हुन्छ दाइ?
त्यो गर्नु होइन, डिभोर्स नभए पनि त सुन्नु न, तपाईँको डिभोर्स भइसकेकी बुढीलाई त अर्काको अँगालोमा भेट्यो काट्यो, आफ्नै घरमै एकै ठाउँ हुँदा पनि काटेका छन् नि त, काटेका छैनन् त।
त्यस्तो त्यतिसम्म डाहा हुन्छ र?
हाम्रो त हेर्नु न पूर्वतिर के के हुँदैछ, पश्चिमतिर, यो चाहिँ तपाईँको विकृति भयो।
छन्।
एउटाले देखेर अर्कालाई कतिले त कमेन्ट पनि राम्रो गर्दैछन् फेरि हेर्नु त त्यहाँ यो त यो मात्रै होइन क्या, धेरै अराजकता भएको छ क्या, यो के भइरहेको छ, यो केही भए होइन। तपाईँहरू मिडिया दाजुभाइले हामीले मिलेर समाजमा चेतना फैलाउनुपर्छ। मानव हो यार, कहाँ काट्न मिल्छ यार, लखेटी लखेटी कहाँ हो यार, त्यो यार रागा भैँसीलाई
होइन, चेतना फैलाउने कसरी फैलाउने? बिचरा एउटा श्रीमान विदेशमा गएको हुन्छ, त्यत्रो 45 32 42 45 डिग्रीको घाममा काम गरिरहेको हुन्छ होइन, यता श्रीमती अर्कै नाटोसँग मस्किरहेको हुन्छ होइन।
त्यता पनि छ फेरि अर्को यही त आक्रोश। तर आक्रोशमा नकाट भन्छु, नकुट भन्छु, त्यो हुँदैन। किनभने जस्तो बस्न मिलेन भने बरु भेट्ने होइन, भेट्ने, पुलिस लगाएर पक्ड्ने, श्रीमती भागेकी छिन् भने पनि ल्याउने, राम्रोसँग सम्बन्ध विच्छेद गरेर ती दुइटै सम्बन्ध विच्छेद गर्ने लेडिज पनि जेन्ट्स पनिले चाहिँ त्यो बच्चाको लागि सोच्नुपर्छ क्या, त्यो चाहिँ कानुन बनाइदिनुपर्छ क्या। र म रविजीलाई के भन्छु भने गृहमन्त्रीज्यूलाई यस्तो कानुन यो धेरै खत्तम भइसकेको छ गृहमन्त्रीज्यू, यति त तपाईँ गर्न तुरुन्त कानुन बनाउन सक्नुहुन्छ। यो बाटामा बेजत, सामाजिक सञ्जालमा बेजत, लेडिजहरू त्यस्तै प्यार प्यार बोल्दैछन्, जेन्ट्सहरू त्यस्तै बोल्दैछन्, अब खोडा हान्न थाले, त्यो मार हान्न खोजेको भैँसी भाग्दा कसरी भागेर काटिन्छ नि, त्यो बहिनीलाई त्यसरी नै काटियो यार, त्यस्तो गर्नु हुँदैन यार।
दाइ विशेष गरेर महिलाहरू नै अलिकति सजग हुनुपर्ने होइन र? एउटा यौन, सुन्नु नि दाइ, एउटा यौन चाहना त जसलाई पनि हुन्छ होइन, किरा फट्याङ्ग्रादेखि लिएर अब सबलाई हुन्छ होइन, तर पनि त्यो यौन चाहना, यौन
होइन यस्तो छ क्या, सबैलाई यो चुवाचो त सबको जोडिन्छ, त्यो मतलब भएन। त यो चुवाचो जोडिन्छ माया, सुन्नु न,
इच्छा पुरा गर्ने सामग्रीहरू पनि त अहिले बजारमा छ्यापछ्याप्ती पाइदिन्छ।
छ्याप छ्यापी छन् कि सुन्नु न, त्यतातिर पनि नजाउँ न यार, त्यस्तो हुँदैन क्या, त्यो मात्रै सबै थोक होइन क्या। चुवाचो जोडिसकेपछि मार्नु किन? हेर त बुढाबुढी थिए नि त तिनीहरू, एउटा बच्चा छ, त्यो मात्रै होइन क्या, यहाँ त हजारौँ केस आएका छन् नि त त्यस्ता, लकेटी लकेटी काहीँ खेतमा मारेका छन्, काहीँ खोलाका धार, काहीँ त परिवारै गएका छन्, होटलमा मारियो।
अस्ति भर्खरै यो गङ्गोपुर होटेलमा मारियो हेर्नु त।
यहाँ हेर्नु न, छोरो पाएन भनेर तिनटी छोरीलाई आगो लगायो, आफूसहित लगायो। अस्ति होटलमा एउटा त्यस्तै परिवारसहित मारिदियो, अर्कोले त्यता फेरि परिवारसहित मारिदियो, यहीँ यो नारायण थानमा होइन, यी चाबेलमा दिनकै यहीँ परतिर घटना। यो एकदम यसले त सबै सिधिन्छ त। यो तपाईँ भन्नु, यो त यस्तो भयो भने त कलेजलाई धक्का, कलेज पढ्ने स्टुडेन्टलाई धक्का हुँदैछ यो केसले। त्यहाँ त लभ पर्छ, केटाकेटीको लभ पर्छ, अब सिधै लगेर मलाई बलात्कार गर भनिदिन्छन्, सिधै कि गर्दनमा। अब बच्चालाई पनि त अपहरण गर्दै उहाँ हेर्नु न, एउटा 16 वर्षका बच्चालाई होटलमा काम गर्दा गर्दै बाउ होटलमै छ, आफ्नै होटलमा छ, आफै गाडीमा चढेर लगो, कहाँ लगेर मारिदिए। यो त तपाईँको सिधै फाँसी बनाउनु पर्छ। यो कि के यो दसैँ लागेको हो कि क्या हो? केटा मान्छे त बिचरा 65 डिग्रीको गर्मीमा पागल भएर बसेको हुन्छ, आफ्नो श्रीमती कोहीसँग हिँड्दा त्यो त छ आक्रोश। अब त्यो आक्रोशले आएर मेरो दाजुभाइले हान्दियो, हेर्नु केटी मरी, ऊ जेल गएर बस्नुपर्छ, छोराछोरी कसले पालिदिन्छ? हे भगवान, हे सम्माननीय अदालत, तपाईँहरूले एउटा कानुन बनाउनु पर्यो, यस्ताका बच्चालाई चाहिँ एउटा ठाउँ बनाउनु पर्यो।
छोराछोरीको बिजोग हेर्नु त।
यो कहाँ सबै बर्बाद हुँदैन?
यो चाहिँ देशमा यो विकृति चाहिँ कसरी सहज होला, कसरी?
यो तपाईँ हामी मार्फतैबाट हुन्छ। कानुन बनाउनु पर्छ। यो तपाईँको कस्तो कानुन बनाउनु पर्छ भने मन मिलेन भने जाओ, छुटियाओ। तर छुटिए पनि जस्तो तपाईँ र म बुढाबुढी भयौँ, तपाईँ र म छुट्यौँ भने जुन हाम्राबाट निक्लेका सन्तान हुन्छन् तिनलाई चाहिँ दुईजनाले नै जिम्मा लिने कि सरकारले जिम्मा लिने? तपाईँ र म त गयौँ, सिद्धियौँ, मनोरञ्जन गरियो, छोराछोरी जन्माइयो, तपाईँ अर्कीलाई लगो, म अर्कालाई लगो, सिद्ध। ती बच्चाको के गल्ती छ? ती बच्चाको के गल्ती छ?
दाइ त्यो भन्दा पनि जस्तै विदेशतिर हुन्छ अरे, यो चाहिँ सुनेको मात्रै, रेको कुरा मात्रै होइन दाइ। मन मिल्ने ठिक छ, बुढाबुढी श्रीमान श्रीमती भयो होइन, भएन भने नेपाल त्यो छोड्यो होइन।
त्यो विदेशतिर हुन्छ, यहीँ पनि भइरहेछ त। अरे भाइ तिमीहरू अरूतिर नगर, मेरै हेर न, म मेरो बुढीलाई त्यही भन्दैछु, भाइ मन मिल्दैन जा, जेसुकै गर, मतलब भएन। मन नमिलेपछि झगडा हुन्छ, मारामार हुन्छ, नमिलेपछि बरु छुट्टै बस्ने क्या, त्यो बच्चाको लाइफ त चल्छ। मन त भाइ कहाँ अर्काको छोरा अर्काको छोरी खोया मिल्नु कहिले पनि मिल्दैन नि। मिलाएर बस्नु पर्यो, सक्नु पर्यो, नसके लडेर छुट्नु भएन। एउटा न्यायाधीशले तिमीहरूको डिभोर्स भयो भन्दा छुट्टै पनि हुने होइन, आफ्नो सल्लाहले नै अलग अलग बस। बिहे गर्न मन लाग्छ गर होइन, तर बच्चालाई हेर, मोज गर, मस्ती गर, चिलमा जाओ, तर काट्ने झगडा गर्ने
नै नै दाइ, झगडा गरेर त्यो छुट्नु र एउटा मसँग सुत्रिएकै श्रीमती अर्को व्यक्तिसँग अर्को नाटोसँग सुत्रिएको देख्दा त जसलाई पनि त्यो त
त्यो त बौला हुन्छ नि, गर ल्याम्मै हान्छ त, त्यही त भए हो।
त्यही त नि,
तर बर्बाद भएन त, उचालेर हुन्छ त, त्यो हान्नु हुँदैन भन्नुपर्छ नि, लाटा हो त्यो हान्यो भने त सिधियो त। तिमीहरू पनि नउचाल न, म भन्दैछु त आक्रोश छ, ठिस हुन्छ नि। तिम्रो बुढी अर्कासँग अगालोमा देख्दा तिमीले हानिदिन्छ यार, त हान्यो भने त त्यो बुढी मरी त तिमी जेल जान्छौ, छोराछोरी त बर्बाद भयो नि त।
त्यही त नि, त्यो त मैले होइन जसले
त्यो चाहिँ भन्दैछु क्या, के
तर कमेन्टको आधारमा कुरा गर्ने हो भने दाइ, तर त्यो जुन त्यो जुन खोडा हान्ने व्यक्तिले चाहिँ ठिक गरे, अझ त्यो अर्को व्यक्तिलाई पनि त्यो नाठोलाई पनि हान्नुपर्ने हो भन्ने कुरा आइरहेछ।
ठिक छ भन्छन्, खोडा हानेको ठिक छ, मार्नुपर्छ भन्छन्, ठिक गर भन्छन्। त्यो आक्रोश युवा युवतीको अब त्यस्तै छ नि त स्थिति भाइ, विदेशमा त्यस्तै सुनिन्छ, कहिले दुबईको केस आउँछ, कहिले कतारको केस आउँछ, कहिले कहाँको केस आउँछ। यो त कम्प्रोमाइज त हामी केटाकेटीले नै गर्नुपर्छ, नभए हाम्रा सन्तान बर्बाद हुन्छन्।
त्यो हिजो जुन हत्या गरियो त्यो महिलाको, त्यो नाठो घाइते मात्रै भयो, तिनलाई पनि गएर फेरि खुरा हानेर मार्नुपर्छ भन्ने
फेरि सुन न, अर्को कुरा यस्तो पनि त छ नि त, नाठो पनि त केटीलाई पनि त केटाले ठुल्ठुलो धोका दिएका छन् नि त होइन? तर अहिले केटीले धेरै दिएका छन्, त्यो ठुलो कुरा भएन, महिला दिएका छन्, तर कतिपय जेन्ट्सले पनि दिन्छन् नि होइन?
तर अहिले त पुरुषभन्दा महिलाभन्दा त पुरुष नै पीडित देखिन्छ नि दाइ।
तर त्यो केटीले त अब हुन त काहीँ मारेको पनि छ है, फेरि मारेको पनि कुरा आउँछ। म चाहिँ के भन्छु भने मेरा दाजुभाइ दिदीबहिनी तीन करोड हेर्नु, मलाई यो मिडियाहरूले यो जनचेतनाको लागि मैले बोलेको गल्ती हामी बढे हुन्छ होइन। नारायण गोपालजीले एउटा गाना गाउनुभएको छ, गल्ती हजार भेटिन्छन् होस हराएको बेला होइन? उहाँले पनि भन्नुहुन्छ नि एक्लै तिमी नआऊ म मातिएको बेला भने जस्तै यो चाहिँ हाम्रो गल्ती हो।
ए मातेको बेला कोही आयो भने बित्यो बित्यो सकियो
यो केटाकेटीको होइन, मातेको बेला भन, मातेको भन्नाले रक्सी खाएर मात्रै मातेको हुँदैन नि त, टेन्सनले भएको हुन्छ।
नै।
ऊ तपाईँले भने जस्तो बुढो 65 डिग्रीको गर्ने त्यत्तिकै ठिस हुन्छ, त्यो डिप्रेसनमा जान्छ, त्यो डिप्रेसनमा आएर त्यो काम गर्ने हो। त्यसले केही देख्दैन। मेरी श्रीमतीको लागि म विदेश गएँ, साला आउँदाखेरि के कतिका मेरै पसलमा कति कपडा किन्न आउँछन् दाइ, बुढी निक्लेर कहाँ गइछ, लाउने कपडा छैन, पैसा पनि छैन गोजीमा, दिनु न भन्दा 3-4 जना कतारका भाइहरूलाई त मैले कपडा पनि त्यत्तिकै दिएको छु। घरमा आउँदा बुढी हुँदैन त, अब बुढी गयो भने काट्ने होइन क्या, सम्हालिने हो क्या, सम्हालिन सिक्नु पर्यो क्या। यस्तो हरेकको जिन्दगीमा छ। अहिले मुद्दा नलागेको घरै छैन, मुद्दा अदालत नगएको मान्छे नै छैन। अब अहिले हेर्नु पर्दा पर्दै अहिले लाइन छ साइबर क्राइममा 18-20 वर्षका केटीहरू कलेज पढ्नेको हेर्नु त्यो ठुलो बुढीहरूले गरेको देखेर बच्चाले गर्न थाले। अब लप पर्छ, रिस उठिहाल्छ, लप पर्ने बित्तिकै अब माया बस्छ, अर्को केटासँग ऊ लप परिदिन्छ, त्यो केटीले गरेर यसले मलाई यस्तो गरिदियो भनेर त्यहाँ हालिदिन्छ, केटाले हालिदिन्छ भने यो त देश त बर्बाद छ। अनि जहाँ अदालतमा 1 लाख रुपियाँ धलोटी हटाइहाल्छ, अनि बर्बाद भएन देश। अनि यो नगरौँ, यो मार्ने मर्ने मन परेन भने विदेशमा छ, विदेशमा त्यस्तो यस्तो मतलबै छैन। यो सेक्स सम्बन्धी यो यस्तोतिर जाँदैन विदेशमा। किनभने जाँदैन भने त्यहाँ फ्रिडम छ। के छ भने मानव अधिकार भनेको मेरो आत्माले तपाईँको आत्मालाई चाहिँ नाइ भन्नु भएन। हेर्नु त, मैले ल्याएकी श्रीमतीमा के के बाचा गरेको हुन्छ, खान दिन्छु, लाउन दिन्छु, घुम्न दिन्छु, अनि उसले भन्छ, जम्मैलाई भन्छ नि त बुढीले होइन, बुढीले बुढालाई मैले भनेको मान्नुपर्छ नि भन्छ, अनि बुढाले पनि मैले भनेको पनि मान है म अनि मान्छु भन्छ, दुईजनामा मान्ने कुरा हुन्छ। त बुढीले म तँलाई छोडिदिन्छु भनी भने त्यतिखेर पनि मानिदिया हो क्या, जाऊ न त बुढी आफ्नो गरी खाऊ जेसुकै गर, तर हामीबाट निक्लेका सन्तानलाई राम्रो होस्, बेइज्जत नहोस्। त बुढीले पनि बुढाले त्यसो भन्यो भने मान्नुपर्छ क्या, त्यसरी जाऊ न।
दाइ अब तपाईँले भनिहाल्नुभयो होइन विदेशतिर यस्तो छ उस्तो छ भनेर होइन, अब नेपालमा चाहिँ सुन्नु नि दाइ, एउटा नेपालको यो संविधानमै यो सेक्स नै फ्री नै गराइदिनु पाए कस्तो होला?
नेपालमा पनि छ, मै मेरो बुढीलाई त्यही भन्छ अनि लाग्छ। यो त फ्री नै छ नि, यो त संविधानमा होइन, यो त धरतीकै फ्री हो नि, यसलाई कसले रोक्न सक्छ? हावातालको कुरा गर्छौ तिमी यार।
होइन होइन, कानुनमा त छैन नि त,
कानुनमा त पैसा कमाउने मेलो बनाइदियो नि, मुद्दा हालिदिन्छ, सुरु हुन्छ प्रक्रिया।
त्यही त होइन, फ्री नै बनाइदिँदा कस्तो होला देश हाम्रो नेपालमा?
त्यो फ्री त छ नि त, मुद्दा हालिदिन्छन् नि त, अदालत खान बसेको न्यायालय।
नै यो सम्बन्धी कानुन नै नलागोस् क्या त्यस्तो।
यो यस्तो हुन्छ, कानुन नलागे पनि त फेरि यस्तो यस्तो हुन्छ। कानुन बनाउनु पर्छ, तर कस्तो बनाउनु पर्छ भने के चाहिँ अपराधसम्म हुन सक्छ त्यसको चाहिँ कानुन। जस्तो कि रेप गरेर मार्छन्, जस्तो 12-13 वर्षका लागि रेप भनेको त खितार फितार हुन्छ, नगार्छ, त्यतिखेर एक घन्टामै थाहा हुन्छ, त्यो पुरा त्यो सबै छताछिल्ल हुन्छ, मारिदिन्छ कि छुरी हान्छ। एउटा केटाले एउटी केटीलाई कहिले पनि रेप गर्न सक्दैन, गर्यो भने पनि खुकुरी हान्छ, झटारो हान्छ होइन।
हो
घरकै बुढी त रिसायो भने उता फर्क्यो भने तिमीहरूले केही गर्न सक्छौ? सक्दैनौ नि त।
सकिँदैन।
त्यस्तै हो। त्यो भनेपछि चाहिँ कस्तो भन्छौ भने उनीहरू शक्ति हुन्, उनीहरू पृथ्वी हुन्, उनीहरू दुर्गा हुन्, उनीहरू माता हुन्, उनीहरू हाम्रो धरती हुन्, उनीहरूलाई हामी सक्दैन। त्यो हिसाबले गर्दा अलिकति अहिले आवाज उठ्दैछ चेलीबेटीबाट पनि, चेलीबेटीलाई नि यो महिलाहरूले महिलाहरूलाई नि त अहिले ठिक लाउन खोज्दैछन् नि त। यो चाहिँ एउटा सामाजिक सञ्जालको दुरुपयोग भइराखेको छ, यसलाई चाहिँ सदुपयोगमा ल्याउनु पर्यो हामीले भनेर चाहिँ हामी यसको चाहिँ एउटा कन्टेन्ट चलाइराखेका छौँ। यो हुँदैन भनेर लडी पनि राखेका छौँ, खुद मै लडेको छु, तपाईँहरूले बुझिराखेको छ होइन। त्यो हिसाबले गर्दाखेरि न्यायालयले पनि यो कुरालाई बुझिसकेको छ। न्यायालयले यो कुरालाई बुझ्नुको कारण के हो भने अब त्यसको एउटा कानुन बनाउँछ। बलात्कार भनेको के हो? यहाँ त तपाईँको अहिले अदालतमा हेर्नु न, बुढीले चाहिँ बुढालाई जकर केसमा फसाइदिरहेको छ।
अब दाइ अन्तिम क्वेसन तपाईँलाई, जस्तै अब डिभोर्स भइसकेको श्रीमतीलाई अर्कै नाटोसँग देखेर बसेको देखिसके पछाडि, हत्या गरिसके पछाडि यो कस्तो खालको सम्बन्ध रहन्छ ती पूर्व श्रीमती र ती श्रीमानको होइन?
माया
होइन, माया त अब माया नै भएर मार्यो होला होइन, होइन?
उसले डिभोर्स दिएर पनि आफ्नै,
अब उनलाई चाहिँ कस्तो खालको कारबाही होला त अब?
यो त ज्यान केस लाग्छ नि, यो त सिधै अब तपाईँको 20 वर्ष
अब तिनलाई श्रीमती त पक्कै पनि भनिँदैन होला डिभोर्स भइसके पछाडि होइन?
भनिँदैन। त्यो तपाईँको यस्तो हुन्छ, उसको के भयो भने उसले उनीहरूको बुढाबुढी हो नि त होइन, एउटा बच्चा छ सँगै कति बिताए, केटो मिसनमा पनि गएको, मिसनबाट आउँदा यस्तो घटना घट्यो, उसको कति सपना थियो होला, बुढीलाई कस्तो बनाएर हिँडाउला, छोराछोरीलाई कस्तो बनाएर हिँडाउला, साथीभाइलाई देखाउला, मिसन जाँदा हुन्छ नि त होइन, घरमा मेरी पनि श्रीमती छ, अनेक अन्य कुराहरू हुन्छ, ती सब कुराहरू थेग्न नसकेर धान्न नसकेर यार 12 दिन भयो डिभोर्स गरेकी, मेरी बुढी अर्को बुढी त बुढी हो नि त उसकी, यार बच्चा छ सँगै 12-14 वर्ष बसे होला नि होइन, उसले त्यो सहन सकेन क्या केटाले क्या। त्यही हो डिप्रेसन फ्रस्ट्रेसन त्यसरी हुन्छ क्या, गरौँ उसले त्यसरी गरौँ, तर त्यो गर्नुहुने काम त होइन नि त।
भनिसके पछाडि ती महिलाले जुन पहिलादेखि नै श्रीमान बाहिर गइसके पछाडि नै तिनी सम्बन्धमा रहेछन्, नाटो खेलाएरै बसिरहेका रहेछन्,
त्यो पहिलेदेखि नै माया चुवाचो, यस्तो चुवाचो गाडिन्छ नि त, चुवाचो, त्यो चुवाचो सुन्नु न, चुवाचो पनि किन गर्नु, अघि तपाईँले सेक्सको कुरा गर्दा बजारमा फ्री छ, त्यत्रा त्यत्रा होटलहरू बनाएका छन् होइन, एरिया तोकिदिएको छ, सबै थोक गरिदिएको छ, रातभरि ठमेल बजार पनि खुल्छ होइन, त्यस्तो त्यो सबै कुरा हुँदा हुँदै यो काम गलत हो नि त होइन।
चुवाचो गाडेरै बसिरहेछन् पहिलादेखि नै।
तर कस्तो भने सोच्न नसक्नेले गर्छ, किनभने त्यो फ्रस्ट्रेसन त्यो डिप्रेसनमा जान्छ, त्यसको आक्रोश हो त्यो। अघि तपाईँले पैसा दाइ कसरी सम्हालिन सक्, तपाईँ पनि त सक्दैन नि सम्हालिन, तर सम्हालिनुपर्छ। यो चाहिँ हामीले चेतना पाइ, किनभने धैर्यता त्यहाँ देखियो भने पनि हे भगवान भन्ने हो क्या, यसरी हे भगवान यो के हो, यो के हो, यो जुनीमा मैले देखेँ भनेर चाहिँ सम्हालिनुपर्छ क्या।
हस् दाइ, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस्, हजुरहरूलाई पनि एकदम thank you, हृदयबाट नमन छ, यस्तो कुरा सोधिदिनु भयो।